मिडिया हबको प्रस्तुति हाँस्य टेली श्रृङ्खला
तेरी मेरी।
अघि बढ्न सकेन कछुवाको भो चाल, फुक्क यस्तो जिन्दगीमा बौलाको भो ताल। अघि बढ्न सकेन कछुवाको भो चाल, फुक्क यस्तो जिन्दगीमा बौलाको भो ताल। लखर लखर डुली हिँड्यो छैन केही काम, कति बेला के गर्छ टुङ्गो छैन हेराम। अरूलाई ठग्दै लुट्दै कहिले छैन फेरि, कहिले थप्पड कहिले गाली भए तिरी मिरी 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 तिरी मिरी।
तेरी मेरी। मेरा भा नाति, खाल्टो त मान्छे पुरिन त खनिस् त गरे नि तैँले।
मान्छे पुर्ने खाल्टो होइन, मान्छेले निकालेको पुर्ने खाल्टो। अबदेखि बारीका पाता जाने, सागका पात फोहोरो गराउने होइन।
मेरा बा नाति, ऊ त्यहाँ हेर त हामीलाई कसले हेऱ्यो छ।
कसले हेरो? अनुमति बिना हेर्न पाइन्छ? बङ्गरा सङ्गरा झार्दिम।
त्यस्तो होइन के, ऊ त्यो खाना अकालको पछाडिपट्टि हेर त, बाघले हेऱ्यो छ। त्यसलाई डोराएर घर लिएर जाने प्लान बनाएको काटा छिटो ल।
अहिले बाघ डोराउने काम मैले पनि बिरेक गरेको छु, तिमीले पनि अबदेखि चोर्ने काम नगर।
कसले चोर्न खोजियो छ र? हेर त कति मजाले मायाले हेऱ्यो छ। अब त्यसलाई चटक्क छोड्न पनि त यो मनले मानेन के रे। ल हिँड त जाऊँ।
हुँदैन हुँदैन, घर जाने हुँदैन।
के को हुँदैन, हिँड्न खाना अकाल खुरुकाइज मस्त।
हेत्तेरिका जानै पर्ने, फेरि गइएन भने खाना नदेलान् भन्ने डर।
ओए, किन तर्सेको दुईजना?
घस्र्याङ्ग गरे बाघ आयो क्या दाजु?
कस्तो कस्तो जङ्गलमा बाघ आउन छोडिसके, अब यस्तो ठाउँमा आउँछ बाघ? यस्तो ठाउँमा त बिरालो पनि आउँदैन, बाघ त अझेल खल्तीमा हुन्छ। ए बुढा,
मेरा बा सल्टी, तेरो खल्तीबाट यी 500 रुपियाँ दाम खस्न लाग्यो रहेछ, त्यही भएर खल्तीमा कोचार दिन लाग्छु।
ए खल्तीमा कोचार्ने भनेर लाम हात गर्न मिल्छ तँलाई चोर बुढा?
कसलाई चोर भनियो छस्? झन् झर्न लागेको पैसा खल्तीमा कोचार दिउँ भनेर लाग्यो छु, भलाइको त जवानै छैन। बङ्गारा सङ्गारा फुस्काइदिउँला नि फेरि।
ए मेरै पैसा चोर्ने अनि मेरै बङ्गारा फुस्काउने यो बुढालाई हान्ने।
कुट कुट, अघि घर जा म त जात्रै ठुला कुरा गर्थे, के थाहा कुटेपछि बुद्धि आउँछ कि। कुट कुट।
ए चोरको
नाति भाग भाग भाग, नाति भाग।
बुढा मर्लास।
यो काठ पनि काँडै काँडा रहेछ, के गर्नु?
मेलिना, ए मेलिना,
होइन के भयो, किन बाटैदेखि चिच्याउँदै आएको?
भात पस्किँदै जा, भोक लागिसक्यो।
पाकेको हुनु पर्यो नि त पस्किनलाई, चामलै पस्किदिनु कि क्या हो?
के अरे पाकेको छैन रे? तैँले के गरेर बसिसौ बिहानभरि?
के गर्नु, केही न केही।
जहिले पनि मोबाइल खेलाएको छ, मोबाइल चाहिँ फोडिदिन्छु म। भोक लागिसक्यो मान्छेलाई।
ए तँलाई भोक लाग्यो?
लाग्यो।
भोक लाग्यो? ल तँलाई भोक लाग्यो रे। दिनभरि बिहाको कुकुर जस्तो लकर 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 हिँड्ने, अनि यहाँ बहिनीले भात पकाइदिनु भने झपार्ने। तँलाई भोक लागेन? गाईले गोबर रहेछ त्यही गरेर खा।
बा
हेर्नुहोस् है बा,
अहिले हात नउठा उल्टो हातले हिर्काइदिन्छु म तँलाई खुब।
बाउ छोराको दुश्मनी भयो, अब म मुद्दा हाल्छु।
ए तँ मुद्दा हाल्छस्? कहाँ गएर मुद्दा हाल्छस् हाल? कहाँ गएर हाल्छस् हाल? जा, एक मिनट पनि बस्नु पर्दैन। नोकर है त, अहिले यही रिसको झोकमा एक थप्पड भेट्लिस् तैँले पनि। जा खुर्कन।
हे भगवान, के गर्नु, बरु यी दुईटालाई लिएर गएकी भए हुन्थ्यो नि। मेरो टाउकोमा के गर्नु, कहिले सुख छैन।
तेरी मेरी।
भ्यालेन्टाइन पनि सक्यो, तर खै एउटै केटी पटाउनु सके होइन। यो नेपालमा एकजना केटा बराबर सातवटी केटी भन्थे, आफ्नावाला सातवटै त्रिशुलले बगायो क्या हो? तिमीहरूको उद्धार गर्न जाउँ कि क्या हो?
होइन पातली।
को पातली? म मोटाइसकेँ यहाँ।
ए मोटाइसकिस्, अनि के गर्दैछस्?
देख्नु भएन है, 5-7 करोडको बन्डल अगाडि राखेर है हातमा थुक लाएर स्वाइँ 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 गनिरहेको छु।
अनि आजभोलि यो 2-4 दिन भयो तेरो आमालाई यो गाउँतिर देखिरहेको छैन नि, कहाँ गइन् तेरी आमा?
मेरी आमालाई किन खोजेको? बाउ छैन भन्दै बा।
हेपे होइन क्या, यो गाउँमा 2-4 दिन तेरी आमालाई देखिएन भने यो गाउँ नै एकदम नरमाइलो लाग्छ, त्यही भनेर पो भने त।
ए तिम्रो घरमा बुढी छैन, मेरो घरमा बाउ छैनन्, बेला बेलामा आमाले तिम्रो कुरा गर्ने, तिमी चाहिँ आमा खोज्दै खोज्दै घरसम्म आउने होइन? तिमीहरूको चल्न चाहिँ के चलिरहेछ?
मन परेको मान्छेको नाम दिलमा लेखिन्छ, झिमझिम गर्ने परेलीमा धेरै गाजल नलाउ भन्, तेरी आमालाई हल्का हल्का लाएको दामी देखिन्छ, मेरी माइलुलाई दामी देखिन्छ, तेरी आमालाई दामी देखिन्छ।
अब मेरो आमाले ओठमा लाली कति लाउने, आँखामा गाजल कति लाउने भनेर तिमी पितले बुढा पो याद गरेर बसिरहेछौ। तिमीलाई त म ए मैले चाहिँ तेरो छोरी ताकिरहेको थिएँ, त पितले बुढाले उल्टो मेरो आमा ताक्ने। हेर बुढा, तेरो छोरी त म 100% उछिटाउँछु उछिटाउँछु, अनि दुनियाँ कन्फ्युज हुन्छ तेरो र मेरो सम्बन्ध के भनेर।
दाइ चिया खाएर जाउँ न।
के चाहिँ आफ्नो चुक्लाएर हिँड आफ्नो काममा।
दाइ बेलुका काम छ भने होइन, फेरि एक्लै फर्नु होला नि।
पेल्न पायो भने यसरी नपेल्न। ल ल खाउँ ल हिँड।
के हो आइते फेरि बुढी परिवर्तन गरिछस् त?
यस्तै हो दाइ, बुढी ल्याउने छोड्ने मेरो निरन्तर प्रक्रिया हो, यो चलिरहन्छ। कसम मलाई यस्तो गरेर चाहिँ मन पर्दैन है।
भयो धेरै नाटक नपार, चिया लिएर आइज जा।
ए मेरी कडा बुढी, चिया ल्याइदियो ल्याइदियो बाहिर छिटो, म चाहिँ धन्दा गर्न जान्छु।
ओइ जगल्डे, क्या हो खालि आइतेको अगाडि पछाडि हिँडेछस् त?
के भयो त तँलाई? जसले दाम र माम दिन्छ त्यसैको पछाडि लाग्ने त हो नि।
यत्रो बाघले खाइ नसक्नुको शरीर छ, खालि अर्काको पछाडि लागेर हुन्छ, आफै केही गरेर खानु सक्दैन?
तैँले चाहिँ के नै गरेको छस् र भने?
ए दाइ छोडिदिनुहोस्, जा गर तपाईँ भाँडामा।
वाह, मान्छेको जस्तो कलर चियाको पनि त्यस्तै छ त, के हो?
तँ जस्तो चाहिँ छ के चियाको कलर, नबोलिकन खाएर जाइ भेट्लास् नि फेरि।
बोल्न त मिठै बोल्यो, तितो सुन्ने के अरे?
ओइ आइते यहाँ आइज।
किन दाइ?
तेरो होटलको चिया मन पर्न छोडे आजभोलि।
होइन बुढीले धेरै चिनी हाल्छ कि क्या हो?
चिनी चियापत्ती सबै ठिक छ, तेरो बुढी ठिक भएन।
ए तँलाई ठिक हुने बुढी ल्याइदिनु पर्ने मैले? कसम यस्तो दिमाग त छ नि बेला बेला त।
होइन यो आइते आजभोलि किन बटारिन्छ?
यसलाई ठिक पार्नु मैले जानेको छु दाइ।
कसलाई ठिक बनाउन जाने छस् रे? फेरि बोल त एकचोटि।
होइन के होइन, मजाक गरेको साथी साथी। चिया पनि सकिहाल्यो, जाउँ जाउँ जाउँ। हस्।
ओइ चियाको पैसा चाहिँ कसले दिन्छ?
पैसा त तँसँग छ?
छैन दाइ मसँग।
पैसा यसले दिन्छ, यसले दिन्छ, यसमा छ पैसा।
पैसा दे।
खाएपछि तिर्नु पर्दैन? कस्तो हो, खाएपछि पैसा नि फाल्छ हौ।
मेरी बुढी कडा छ भन्ने कुरो तिमीलाई थाहा छैन? बुढी भित्र जाऊ तिमी, म भाँडा माझ्छु।
तेरे मेरे।
ए हजुरबा,
हजुरबा होइन यार, साथी भन्न साथी।
के को साथी? नगर नगर भनेको काम गर्छौ, देख्यौ होइन परिणाम?
मेरा बा होइन, मैले के गर्यो छोरा?
छोरा नातिलाई सम्झाउने बेला चाहिने नचाहिने काम गरेर हिँड्छौ, अझ भन्छौ के गरेर मैले
त खाना आकारले भन्न खोजेको कुरा के हो? सिधा सिधा भन्, फेरि फिनिस होलास् फिनिस।
फिनिस गर्छु फिनिस गर्छु मात्र भन्छौ। आज नभागेको भए तिनीहरूले गर्थे हामीलाई फिनिस।
भाग्य र बाँच्यो, खासै केही त भएन नि।
यहाँभन्दा बढी के हुन पर्यो र? अनुहारको नक्सै बिगारिदियो त्यो मुर्दारले।
जिन्दगीमा यस्ता सानातिना घटनाहरू घटिरहन्छन् नाति, कमन हुन् क्या यही चिज, कमन।
तिम्रो लागि पो कमन होला, तर मेरो लागि होइन। मेरो यस्तो कोमल अनुहारमा आजसम्म मच्छरले पनि टोकेको छैन। तिमी पो बुढा भयो, मरे पनि केही हुन्न। मेरो त अझै बिहा पनि भएको छैन नि।
तैँले पिर नगर्न, तँलाई बिहा गरिदिन्छु भन्यो त छुकेर मैले।
तिम्रो यस्तो बानीले यो गाउँमा त के नौ डाँडा पारी गए पनि मैले केटी पाउन्न। चोर्ने काम छर्देऊ के बा?
होइन, कसले ठग्यो छ, कसले चोर्यो छ र?
धेरै पानी माथिको ओबाना बन्न नखोज तिमीलाई चोर बुढा।
तैँले मलाई चोर भनियो छस्? म चोर हुँ?
चोर त हौ के?
चोर हुँ?
ओ चोरको नाति,
ओए कसलाई चोरको नाति भने होस्?
त्यो चोरको खानदानलाई चोरको नाति नभने के भन्ने? तेरो हजुरबाउलाई भनेको।
विचार गरेर बोल, फेरि टाउको झोला जिउ खोला होला नि।
ल झन् ठुल्ठुलो कुरा पो गर्छ, जा तैँले न्याकेर लिएर आइज। हेला
ठुलो कुरा गर्छस्,
तैँले मलाई चिनेहस् नि? चिनेहस् कि चिनेनस्? चिने होला, राम्रोसित चिन। चिनेहस् कि चिने होइनस्? चिनेहस् कि चिने होइनस्?
चिनेको छैन,
आजसम्म चिनेको छैनस्। मेरो घर ऊ त्यही तलतिर के, म कटहरेको नाति।
चुप लगाएर हिँड।
होइन धनीमा, तँ त पहिला ठिकै लागेको थियो, आज भोलि त खुब बटारिँदै गएको छस्। विचार गर, बिग्रेलास्।
होइन दाइ, म त राम्रै मान्छे हो कर। हजुरबालाई नचोर नठग भन्छु, मान्दै मान्दैनन्। यी त्यसैको परिणाम अघि तपाईँहरूले दिएको मायाको निशानी।
यो त अलिअलि मात्रै हो, तेरो हजुरबालाई सुधार, फेरि नराम्रो होला नि।
हस् दाइ, म सम्झाउने कोसिस गर्छु। ओए एक्लै देखेर हेप्छस्? तँ जस्ता केटाहरू त काठमाडौँमा खलासी गर्दा कति टलाए लाए, फेरि तेरा सुन्ने आँखा ए होइन सुन्ने होइन, हेर्ने हेर्ने आँखा सुन्ने कान झिकेर फराइ गर, कराप कुरूप खाइदिउँला। ल को आउँछ पहिले? आइज आइज, को आउँछ? त आउँछस्? आइज।
ल यो बुङ्गोले के कुरो गर्छ? जे कुरो गर्यो यसले रिस उठ्ने कुरो गर्यो। आज यसको सुकुटी बनाउँछु।
होइन दाइ, म त जिस्केको।
यो
10,000मा गाई किन्न आयो भए दिए भए भइहाल्थ्यो।
बा, मैले चाहिँ त्यो 10,000मा गाई दिएर के गर्नु? बिहान 4 माना बेलुका 4 माना दुध दिन्छ क्यारे। फेरि त्यो एउटा गाई पाल्नलाई मलाई के दुःख छ र? होइन सुके, कतै कतै टेक्दै हिँडेछस् त कहाँ जान लाइस्?
सुके? खोइ सुके? कहाँ छ सुके? जे पाए त्यही नभन्नु न, म शेरबहादुर हो, अबदेखि मिस्टर शेरबहादुर भनेर बोलाउने। अनि त्यो टल्ला गरेको कान्छो यतातिर कुदिरहेको थियो, देख्नुभयो त कतै?
यता आएको छैन, खोइ त्यो कान्छो सान्चो कता गयो हामीलाई केही थाहा छैन।
किन चाहियो तँलाई?
अब नदेखा भए तपाईँलाई चाहिँ किन चाहियो? ठिक छ, यो गाउँ छोडेर कतै जाँदैन होला नि।
होइन, के गरेछ त्यसले? आजभोलिको केटाहरूलाई जिस्क्याउनु हुन्न भन्ने त्यसलाई थाहा रहन्छ कि क्या हो?
मलाई त तिम्रो गाउँ कस्तो मन पर्यो नि। त्यही त, हाम्रो गाउँ सबैले राम्रो भन्छन् क्या।
छौ मेलिना?
पानी थाप्दैछु। के भयो तिम्रो त्यो अनुहारभरि?
यो त आफ्नो आफ्नो फेसन हुन्छ। यिनी को हुन् त?
मेरो साथी हो, सहरबाट गाउँ घुम्न आएको।
घुमाइदिउ त गाउँ अनि।
छैन, घरको कामले यत्तिकै घुमाउनै पाएको छैन।
त्यसो भए म सर र गाउँ घुमाइदिउ त तिम्रो साथीलाई।
परे छैन, हामी आफै जानु लाग्यो अहिले। बाबु यो गाग्री एकछिन हेरिदेऊ ल, हामी उता गएर आउँ।
म पनि आउँछु।
पर्दैन, तिमी आउनु किन आउनु? ऊ त्यहाँ चाहिँ सबभन्दा बढी मान्छेहरू जान्छ।
मेलिना, तिम्रो साथी साह्रै मन पर्यो।
चुप लाग, उता जाऊ तिमी।
तिम्रो नाम के हो नि?
निरुता।
आहा, कति राम्रो नाम।
ए हो र?
होइन, तिमी किन पछि लागेको भने हाम्रो?
साथी मन पर्यो कि सेटिङ मिलाइदेन।
के को सेटिङ मिलाइदिनु हो र भने?
धनीलाई मन परेपछि सक्यो, सिधै पर्पज हानिदिने हो। I love you फुल त छैन, त्यही पनि I love you. Valentine Day हिजै सक्यो, त्यही पनि माया गर्ने जोडीलाई किन चाहियो र भ्यालेन्टाइन डे?
भ्यालेन्टाइन डे होइन, आज तँ चाहिँ सकिने भइस।
त चाहिँ बढी नबोल्न, यहाँ साथी पत्तिने बेला भइसक्यो।
कस्तो हावा मान्छे रहेछ।
हे, यो यस्तै हो नि।
चोखो माया गर्नेहरू यस्तै हावा फुच्केका हुन्छन्। मेरो माया एक्सेप्ट गरिनौ भने म यहीँबाट हाम फालेर स्वर्गवास भइदिन्छु।
यदि तिमी त्यहाँबाट हाम फाल्यो भने म साँच्चीकै तिम्रो हुन्छु।
मेलिना, साथीको राम्रो केयर गर है। अब म यहाँबाट खसिहालेँ भने फर्केर आउने चान्स छैन।
जान जा, के भयो?
म यहाँबाट गएँ भने तिम्रो साथीलाई माया चाहिँ कसले गर्छ नि?
ए कटरे, त्यो बाँस खुरुक्क त्यहाँ फाल।
कसको अरे यो?
त्यो बाँस मेरो हो, मेरो। खुरुक्क फाल भनेपछि फाल फाल।
मेरा बा, तेरो भयो।
ए, तेरो अनुहारमा के भएको?
मेरो अनुहारमा के भएको भनियो छस्? नाति केटाले फेसन आओ भनियो थियो, के के बनाइदियो बनाइदियो।
नातिले गर्दैछ फेसन, जे होस् राम्रै दिएछ।
मेरा बा, तिमीहरू दुईजना मिलेर ठुला ठुला कुरा नगर है, मस्त फिनिस गरिदिउला फिनिस। हिँड बच्चा माथि। ए केटा, ऊ त्यहाँ हेर त, कुन खाना कालो दिउँसै जाँड खाएर झ्याप भर सुत्यो जस्तो छ त।
त्यो त सुते होइन, कहीँबाट लडे जस्तो छ।
हो र, यही त त्यसो छ।
ओ केटा, त्यो मान्छे बेहोस भइरहेछ त, मान्छेहरू पनि जम्मा भइरहेछ।
ए भाइरल गर्ने हो, मोबाइल झिकाल, मोबाइल झिकाल।
मेरा बा, केटा यो त हिँड्यो क्या हो?
आदरणीय दर्शकवृन्द, तपाईँहरू यहाँ लाइभ देख्न सक्नुहुन्छ, हामीले आज एउटा मान्छे भिरबाट खसिरहेको अवस्थामा फेला पारेका छौँ। उहाँ बाँच्नुहुन्छ या मर्नुहुन्छ केही ठेगान छैन। अब तपाईँहरूलाई उहाँलाई पानी खुवाउनको लागि
के भयो केटाहरू तिमीहरू? मानवता भन्ने चिज छैन तिमीहरूमा? भिरबाट लडेर बेहोस भएको मान्छेलाई हस्पिटल कुदाउने कि युट्युबको भ्युज बढाउनलाई भिडियो खिचेर बस्ने? तिमीहरू पनि भोलि यही ठाउँमा आउन सक्छ। आइज।
कति बेला के गर्छ टुङ्गो छैन हेर।